दर्शकबिन, जब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले एमाले काङ्ग्रेस माओवादीसँग किन लड्ने, उनीहरू भनेको त हाम्रो दाजुभाइ हो, उनीहरूसँग किन लड्ने भनिसकेपछि एकजना युवा के भन्नुहुन्छ? हो, हर्क साम्पाङको दाजुभाइ एमाले काङ्ग्रेस माओवादी दुश्मन त तिनै हुन् जो बालेन शाह, रवि लामिछाने, जसले देशको विकास गर्छु भनेर आएका छन्, त्यसैले त दुश्मन उनीहरू हुन् भन्दै भन्नुभएको छ। आखिर के भन्नुहुन्छ त बाँकी कुरा सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस् सुन्नुहोस् है।
यो भिडियो हेर्नुहोस्।
लड्ने हामी अगाडि एमालेसँग होइन, कङ्ग्रेससँग होइन, माओवादीसँग होइन, किनभने त्यो एमाले कङ्ग्रेस माओवादी भनेको आफ्नै दाजुभाइ हो, उसँग कति लड्ने।
हेर्नु भएन, एमाले र काङ्ग्रेस र माओवादी हर्क साम्पाङको दाजुभाइ हो, त्यसैले किन भिड्ने? एमाले काङ्ग्रेस र माओवादी मेरो दाजुभाइ हो, म किन भिड्ने? मेरो दुश्मन त रवि लामिछाने र बालेन शाह हो, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश परिवर्तन गर्छु भनेर आएको छ। यो देश परिवर्तन गर्न दिनु हुँदैन भन्ने उद्देश्यका साथ श्रम संस्कृति पार्टी हर्क साम्पाङले खोलेको रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित भयो। किनकि एमाले काङ्ग्रेस र माओवादीलाई सघाउनको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीसँग च्यालेन्ज गर्न र देश परिवर्तनको लागि रोक्नको लागि नै श्रम संस्कृति पार्टी खोलेर हर्क साम्पाङ चुनाव लड्न आएको रहेछ। तपाईँले जेसुकै भन्नुहोस्, वास्तविक कुरा यही हो।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो युवाले के भन्नुहुन्छ। वास्तवमा भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्नको लागि डिजाइन गरिएको रहेछ भनेर उहाँले भनिराख्नु भएको छ। वास्तवमा मलाई पनि चित्त नबुझेको कुरा, आखिर अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू किन रवि बालेनमाथि मात्र खनिँदै हुनुहुन्छ? पुरानालाई त मेरो दाजुभाइहरू भन्नुभएको छ, तर नयाँलाई चाहिँ दुश्मनको दृष्टिले हेर्नुभएको छ। अब यो कुरा यहाँ छोडिदिउँ। मैले भन्न खोजेको के भने अहिले उहाँले चाहिँ जुन चुनावी माहौलको बेलामा यसरी चाहिँ अर्कालाई आरोप, यो कुनै तथ्य छैन, आरोप मात्रै लगाउनु भएको छ। यो आरोप लगाउँदै गर्दाखेरि न त उहाँले कारवाही गर्न सक्नुहुन्छ, राज्यले कारवाही गर्छ। त्यो त के त भन्दाखेरि आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो, आफ्नो समर्थकहरू घटाउँदै हुनुहुन्छ। यो कुरा पटक पटक मैले भनेको पनि हो, होइन? यसले गर्दाखेरि घाटा अरूलाई छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति पनि घाटा छैन, तर घाटा आफैलाई छ। त्यसैले गर्दाखेरि अध्यक्षज्यू, तपाईँले नयाँलाई यसरी खेदो खन्नुभन्दा पनि आफ्नो एजेन्डा, आफ्नो भिजनको परिधिभित्र रहेर जनताको मन जित्नुहोला, यही शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त उहाँको भनाइ? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।